सुँगुरको लिदीमा पैसा छ भने पनि त्यहाँ चाहिँ जिब्रो लगाएर तान्ने प्रवृत्ति क्या, यो द्रव्य पिचास प्रवृत्तिले हैन सुँगुरको लिदीमा टाँसिएको पैसा पनि निकाल्ने चरित्र भइसकेपछि त्यो पण्डित भए पनि के, विद्वान भए पनि के, नेता भए पनि के हैन, चार पाउ टेकेर सुँगुरको लिदीमा परेको पैसा झिक्ने भएपछि ढुकुटीको पैसा त जति पनि खाने भयो नि त, जति पनि खाने भयो।
भए पनि के, भए पनि के, भयो,
त्यो त अहिले घटनाले देखियो हैन, एउटा पाटो त्यो भयो। अब घरभित्र यसो तपाईँहरूकै सामाजिक सञ्जाल युट्युब अब विभिन्न मिडियाबाट आएको कुरालाई हेर्दा पानी ट्याङ्की जस्तो पैसा राख्ने अन्डरग्राउन्ड ट्याङ्की बनाएर अनि सिन्की खाँदे जसरी मुस्ली लाएर खाँदेर पैसा राख्नेहरू त यो त तस्कर अपराधीले गर्छ नि त।
बनाएर
अनि नेताहरूको चरित्र त जनता र राष्ट्रप्रति रहेनछ नि त, तस्कर र अपराधीको सेवामा रहेछ नि त। त्यो शेरबहादुर देउवाजीको घरबाट देखियो क्या।
देखियो
अनि अब 6 पटक देशको एउटा प्रधानमन्त्री भएको पात्र
पात्र
हैन, एउटा विशाल लामो राजनीतिक यात्रा गरेर आएको पात्र त्यस्तो कुरूप चरित्रमा डुब्न हुन्छ?
पात्र
त्यो त कुरूप चरित्र हो क्या, त्यो दानवीय चरित्र हो। अनि म यहीँनिर भन्छु, नेपाली काङ्ग्रेसले आफ्नो सभापतिको अथवा एउटा राष्ट्रको पूर्व प्रधानमन्त्रीको चाहिँ दुःखद घटना हो त्यो हैन, त्यो दुःखद घटनाको भर्सना गर्नु, विरोध गर्नु स्वाभाविक हो, स्वाभाविक हो, आफ्नो धर्म निभायो।
मन्त्री कुटाइ खानुभयो दुवैजनाले, निभाएको ए
तर काङ्ग्रेसले सँगसँगै त्यो बोलेन कि आफ्नो सभापतिको घरमा दशौं किलो सुन र 2-3 ट्रक पैसा चाहिँ थुप्रिएकोमा काङ्ग्रेसले बोल्न पर्दैन? जनतालाई केही त भन्न पर्यो नि।
पर्यो,
ए बाबा, त्यो डढेका नोटको चाङ काली लाग्दो छ त हो
छ्यापछ्यापी आइरहेको छ सामूहिक सन्दर्भमा छ,
होइन, काली लाग्दो छ त, त्यहीँ पैसा छानिराखेका छन् नागरिक, त्यो खरानी केलाउन गएका छन्। अब हाम्रो नागरिक चेत पनि र जनताको चिन्तन पनि के रहेछ भने कसैको घरमा आगो लाग्यो, त्यहाँ पैसा छ, सुन चाँदी छ, धन छ भनेपछि त्यो भग्नावशेष भएको खरानी कोट्याउन किन गएको क्या?
गएका छन्, लाग्यो,
कस्तो चेत हो क्या? अनि पाए त जनताले पनि छोड्दो रहेनछ नि।
ए जानु त भन्ने त्यहाँ
अनि जनता जाहिर खान पनि पाउँदैन होइन, स्कुल राम्रो पढ्न पनि पाउँदैन।
पाउँदैन, पाउँदैन,
नेताका छोराछोरी 1 लाख तिरेर पढ्छन्, यो देशका चर्चित बोर्डिङ स्कुलहरूमा चाहिँ निःशुल्क पढ्छन् होइन।
स्कुलहरूमा पढ्छन्,
सामुदायिक विद्यालय बलियो बनाएको भए यी निजी स्कुल आएको चाहिँ निजी विद्यालयको चाहिँ यो बर्बर चाहिँ त्यत्रो महँगाई जनताले खेप्न पर्छ? थाहा छ नि हामीलाई कति कति महँगो छ।
हो,
त्यो नेपाली जनताको आर्थिक हैसियतले बोर्डिङ स्कुल पढ्ने हैसियत राख्दैन कसैले,
आवश्यक छैन, लाग्दैन। त्यो एउटा बच्चा पढाउनको लागि, एउटा उनीहरूको लागि नै विदेश जानु परेछ।
सबै सिरी खुरी टकटक्याउनु पर्छ होइन। त्यो त भोगाइ छ नि त। नेपाली जनताले दुःख पाएको दुःख मैले पनि पाएको छु त, मेरो छोराछोरीले पनि पाएको छ नि, मेरा छोराछोरी जस्तै थुप्रै छोराछोरीले दुःख पाएको छ नि, म पनि खुसी त छैन नि त।
पाएको हो, पाएको छ, पाएको छ, छैन छैन,
तर त्यो रिसमा मैले घरै आगो लाएर खरानीको व्यापार गर्न त म सोच्न सक्दैन नि होइन।
सकिँदैन।
दुःख भयो, बाबुआमाले दुःख दिए, खान दिएनन्, लाउन दिएनन् भनेर कमाउने प्रयत्न गर्ने हो, सहज बाटो खोज्ने हो।
दिए, दिएन,
बाबुआमालाई किन जन्माइस् भनेर बाबुआमाको गर्दनमा घाँटी खुकुरी ताक्ने होइन क्या, होइन क्या।
घाँटी खुकुरी लाग्दैन,
राष्ट्रमा राजनीतिक अभिभावक थिए, ठिक ढङ्गले काम गरेनन्, उनलाई सच्याउन पनि त हामीले प्रयत्न गरेनौँ नि, हामीले त एकैचोटि मुङ्ग्रो हान्यौँ नि त होइन।
हो,
तपाईँहरूलाई थाहा छ, तपाईँको हिजो म पेसामा रहँदा पनि म एन्टी करप्सन मुभमेन्टको विरुद्ध बोलेकै लडेकै मान्छे हो होइन।
बोलेकै हो,
र म पेसाबाट बाहिर आएपछि नि म भ्रष्टाचार विरुद्ध निर्मम बोलेको छु नि होइन।
हजुर, बोलिरहेको, हजुर,
मैले प्रचण्डको आलोचना पनि गरेको छु, राम्रो गर्दा समर्थन गरेको छु, देउबाजीको पनि आलोचना गरेको छु होइन, ओलीजीको पनि आलोचना गरेको छु, समर्थन पनि गरेको छु, राम्रो गरेको त समर्थन गरेको छ नि।
हजुर हजुर,
सर्वहारा वर्गको पक्षमा क्रान्ति गर्न हिँड्ने मान्छेहरूको रातारात तपाईँको दशौँ करोड लगानी लाग्ने आलिसान महलहरू कसरी निर्माण भयो क्या?
अनि
जनताको आक्रोश त्यहाँ होला होइन।
त्यहाँ होला,
अनि उनका छोराछोरीले 2 लाखदेखि 4 लाखसम्मका ब्याग बोक्ने, 1 करोडसम्मका घडी लाउने, 1 लाखसम्मका जुत्ता लाउने, कम्युनिस्टहरूको मगज कहाँ पुग्यो होला क्या?
घडी लाउने, जुत्ता लाउने,
यो त लिच्चड प्रवृत्ति होइन, घोप्टो चार पाउ टेकेर आछी खाएको होइन।
अनि
एउटा मार्क्सवादीले एउटा सर्वहारा वर्गको पक्षमा लड्छु भन्नेले त जनतासँग बस्नु पर्थ्यो, जनताका सुख दुःखमा बस्नु पर्थ्यो, जनतासँगै सङ्गठित हुनु पर्थ्यो, जनताका हरेक समस्याहरूलाई हल गर्नु पर्थ्यो, आफ्ना छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनु पर्थ्यो, जनतालाई पनि त्यही विद्यालय राम्रो बनाउन नेताले आह्वान गर्नु पर्थ्यो।
पर्यो, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो,
अनि त्यही सर्वहारा वर्ग बुर्जुवा शिक्षा भनेर विरोध गर्ने शिक्षा मन्त्री भइखाएको एउटा के भन्छ, निजी विद्यालयले नेपालको शिक्षा क्षेत्र धान दिएका छन् भनेर गर्व गर्छ।
गर्व।
अनि लम्पट त्यो गर्व गर्नुका पछाडि शिक्षालयबाट घिच्न पाइन्छ भनेर हो क्या भजन गाएको।
भजन गाएको।
त्यसो हुँदा यस्तो प्रवृत्तिले जनता निराश थियो, जनताले सुरक्षा दिएन र त्यो घटना भयो क्या।
दिएन भयो।
अब
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ आज पनि समसामयिक विषयमा कुरा गर्नका लागि। र अहिलेको घटना परिघटना र सरकार गठन भइसकेको छ र पुनर्गठन हुन बाँकी नै छ। तीनजना मन्त्रीले आज मात्रै शपथ लिइसकेको अवस्था छ र यसै विषयमा कुरा गर्नलाई अबको सरकार कसरी बढ्ला, अब आगामी चुनाव यो सरकारले गर्न सफल होला नहोला या कसरी गराउँछ भन्ने सन्दर्भमा कुरा गर्नका लागि स्पष्ट वक्ता समाजसेवी लोकनाथ चौधरी हुनुहुन्छ। सर यहाँलाई स्वागत छ, नमस्कार हजुर।
हजुर धन्यवाद, नमस्कार।
ढाका टोपी ल्याएर चटक्क बस्नु भएर बस्नुभएको छ।
होइन ठिकै छ,
हजुर पनि रिटायर कर्मचारी नै हुनुहुन्छ, देशको सेवा गरेर फर्किनु भएको छ कि गृहमन्त्री पाउँछु भनेर हो कि हजुर?
रिटायर होइन, मलाई चासो छैन।
एउटा छैन अब।
किन भन्नुहुन्छ भने तपाईँले यही समग्र आन्दोलनकै विषयमा सोध्न खोज्नु भएको जस्तो लाग्छ।
अवश्य।
अब सुरु मैले कहाँबाट गरेँ भने हाम्रो छोराछोरी पुस्ता भन्नुपर्छ, जेनजी समूह भनेर नामाकरण गरिएछ होइन।
जेनजीसम्म हजुर।
विश्वका थुप्रै मुलुकहरूमा एउटा राजनीतिक परिदृश्यमा यो आएको छ। यो चाहिँ 97देखि 2012 एराउन्डको लागि जेनजी भनेर भनिएको रहेछ होइन।
12।
र चाहिँ अब यो जुन हाम्रा छोराछोरी पुस्ता भनौँ, हाम्रा भाइ बहिनी भनौँ, अब समग्रमा सबैलाई छोराछोरी भन्दा पनि हामीलाई छोराछोरी भन्ने भन्लान् होइन।
भन्लान्।
मेरा पनि दुईवटा जेनजी छन् क्या। अनि अब समग्रमा यो छोराछोरी पुस्ता हो। यो पुस्ताको मनसाय र यो पुस्ताले सुरुवातमा बोलेको कुरा दुईटा मात्रै थियो होइन।
हजुर।
सुशासनका निमित्त गर्ने सबै कर्महरू गरिनु पर्यो र चाहिँ युवा पुस्तालाई पनि अलिकति अगाडि बढाउने नेतृत्वले राज्यले त्यस्ता अवसरहरू सिर्जना गर्नु पर्यो।
बढाउनु पऱ्यो
छोटोमा भन्दा यही थियो।
छोटोमा।
यो पुस्ताको आन्दोलन चाहिँ अपहरण भयो होइन, अपहरण भइसक्यो।
अपहरण भयो उसो भए भइसक्यो।
पहिलो दिनै चाहिँ लगभग त्यो पुस्ताको आन्दोलन अपहरण भएको छ। अब यो अपहरण भएको भन्ने चाहिँ आजको ठिक एक वर्ष पछाडि यो आन्दोलनको जो आन्दोलनमा सहभागी जेनजी पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले समीक्षा गरेर अपहरण भएछ भन्ने कुरो उहाँहरूकै मुखबाट आउँछ एक वर्षपछि, एक वर्षपछि होइन।
एक वर्षपछि। अहिलेसम्म उहाँलाई थाहा छैन उसो भए।
अहिले त बुझ्नुहुन्न, अहिले त उहाँलाई तातो जोस छ। यो त बच्चाले चाहिँ सानो बच्चाले अर्काको गुडिया देख्यो भने मलाई त्यही चाहियो भन्छ नि। अहिले चाहिँ त्यो लाइनमा हुनुहुन्छ क्या, मलाई त्यही गुडिया चाहिन्छ नभए हुँदै हुँदैन भन्ने।
हजुर।
तर चाहिँ त्यो गुडिया दिने चाहिँ उहाँको पनि भविष्य लिनेको हातमा पुगिसक्यो क्या। उहाँलाई भविष्य दिने होइन, भविष्य लिनेको हातमा पुगिसक्यो, उहाँको भविष्य लिनेको हातमा पुगिसक्यो होइन।
लिने हातमा पुगिसक्यो। ए उहाँको लिनेको हातमा पुगिसक्यो, लिनेको हातमा पुगिसक्यो।
त्यो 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 देख्छु म होइन। म अब फेरि इन्टरनेसनल चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक विशेषज्ञ पनि होइन, म यो सुरक्षाविद पनि होइन। म सैद्धान्तिक रूपमा राजनीतिको यसलाई एनालाइसिस चाहिँ अलि नजिकबाट गर्छु होइन। त्यो मेरो आफ्नो विश्वास हो।
हजुर।
अहिले के भएको छ भने त्यो बङ्गलादेशबाटै हेर्नुहोस् न, बङ्गलादेशमा शेख हसिनाको, अब यहाँको कुरा गर्दा त यो आलोचना यो कुन चाहिँ दलाल भरिया भन्छन् भरे फेरि होइन।
हजुर।
बङ्गलादेशको कुरा हेर्नुहोस्, बङ्गलादेश निर्माण गर्ने विरासतको प्रधानमन्त्री हो शेख हसिना बादेज भनेको क्या।
हो, शेख हसिना। हो
त्यो बङ्गलादेशप्रति त्यो देशको जनता र त्यो देशको माया शेख हसिनालाई जति अर्कोलाई हुँदैन थियो क्या।
हो हो
यो रियालिटी हो क्या होइन। त्यसो हुँदाखेरि अब उहाँ चाहिँ मेजोरिटीका साथ गभर्मेन्ट बनायो हो नि त, झन्डै चाहिँ दुई तिहाईको नजिक नजिक हो नि त।
हो। दुई तिहाईको हो।
भनेपछि त्यस्तो प्रधानमन्त्री किन जानुभयो होइन? त्यस पछाडि पछि चाहिँ त्यहाँ हिन्दूहरूको ठुलो कत्लेआम गरियो होइन।
हजुर
त्यहाँ लडाइँ त जेनजी पुस्ताले गरो भन्ने छ नि त।
हजुर।
त्यसकारण हाम्रोमा अहिले खेल आकाशका छिमेकी मार्फत पालित पोषित र उनको चिन्तामा रमाउने नेपाली प्रमाणपत्र बोकेका नेपाली अनुहारका मित्रहरू धेरै भित्रबाट लाग्नु भएको छ
ए भनेपछि ती नेपालीहरू थिएनन्,
होइन। नेपाली नै हुन् त, होइन, नेपाली नै यो आन्दोलनको कुरा गर्दैछु म, नेपाली प्रमाणपत्र बोकेका आकाशका छिमेकीका मान्छेहरू, यो कुटनीतिक कुरा हो, यो बुझ्नुहोस् आफै।
प्रमाणपत्र बोकेका छन्,
आकाशका छिमेकी भनेपछि आकाशका छिमेकीको इसारामा उहाँहरूको दाना पानी र तलबमा यहाँनिर झन्डै 8-9 महिना अगाडि बढै क्या, एक वर्ष अगाडि बढै त्यो प्लान चाहिँ फिट भइसकेको छ होइन।
आकाश भनेपछि ए
एनजिओ मार्फत आइएनजिओ, यो देशको समस्या सामाजिक सुरक्षादेखि धार्मिक विद्वेष यो सबैको चाहिँ जड भनेको एनजिओ हो। अब यो चाहिँ आम अहिले पढ्दै गरेका हाम्रा छोराछोरी पुस्ताका युवा भाइ बहिनीहरूले रिसर्च गर्न सुरु गरून् क्या, एनजिओले नेपाललाई कसरी खाइराखेको छ भन्ने कुरा र आकाशको छिमेकी को हो, त्यसले के गर्दैछ भन्ने कुरा पनि बुझ्नुहोस् होइन। अब हिजै हाम्रा दलहरूले पनि एमसिसी सम्झौताका बारेमा पनि झन्डै एक दुईजना चाहिँ 200-400 जनता त घाइते भएकै हुन्, भएकै हो नि।
भएकै हो, भएकै हो,
भनेपछि अर्को एक एसपिपीको पनि कसरत भइराखेको छ।
भइरहेछ,
अब यी सबै कुराले के सङ्केत गर्छ भने आकाशको छिमेकी बढी खेलेको छ भन्ने कुरा स्वतः सिद्ध छ है। आकाशको छिमेकी बढी खेलेको छ, त्यसले चाहिँ एउटा लामै तयारी गरेको थियो होला, तर उसले सोचे जस्तो परिस्थिति पनि भइदिएन।
भइदिएन।
यहाँ चाहिँ हाम्रा सत्ता सञ्चालक र हाम्रा राजनीतिक दलहरूले के गरिदिनु भयो भने त्यो छिमेकीले खेल्ने वातावरण बनाइदिनु भयो होइन। जनतामा उकुस मुकुस चाहिँ हुने आक्रोश, निराशा यो सबै चाहिँ काङ्ग्रेस, एमाले, माओवादी यी सबै दलले बनाइदिया हुन् क्या।
बनाइदिए,
यो अहिले रातारात बने होइन, बनाउँदै आउनुभयो।
बनाउँदै आउनु,
त्यो भनेको कुशासन, भ्रष्टाचार, व्यथितिले त्यो वातावरण बनाइदियो। छिमेकीले त्यसमा पेट्रोल हाल्यो क्या, सलाई कसैको इन्ट्रेस्टमा कोरियो होइन।
कोरियो।
युवा आन्दोलनको चाहिँ, जेन्जीहरूको आन्दोलनको चाहिँ यति पवित्र मनसायले गरेका थिए, उनीहरूले यस्तो हुन्छ भनेर कल्पना पनि गरेका थिएनन्, कल्पनै गरेका थिएनन् होइन।
ए कल्पना गरेको थिएन,
तर त्यो तुरुप खोजिराखेका थिए क्या, जेन्जी आन्दोलनलाई चाहिँ तुरुप बनाइयो क्या, तुरुप बनाइयो।
बनाइयो,
त्यो पनि दुवा तिर्की मात्रै हो। एका बादशाह झरेपछि दुवा तिर्कीको त अर्थ भएन नि।
अर्थै भएन, भएन,
अनि एका र बादशाह खडा भयो।
भयो,
एका र बादशाहले के गर्यो भन्दा जेन्जीको आन्दोलन अपहरण गरिदियो है, अपहरण गरिदियो।
गरिदियो,
त्यो एका र बादशाहका पनि यसलाई चाहिँ को थिए त भन्दा नेपाली प्रमाणपत्रधारी नै छन् फेरि होइन। हिजो एक समय एकाध नेताहरूले भन्थे नि यहाँ अमेरिकी आउँछ, अमेरिकी सेना यहाँ आउँछ, हस्तक्षेप गरौँ, आएको छ, हामी नेपालीको भन्छन्।
गर्यो भन्छन्,
यो बाहिरबाट देखिने कुरा हो, तपाईँ भित्रबाट डेप्थमा गएर हेर्नुहोस् न। त्यसो हुँदा अब अहिले यो सरकार बन्न डिले भएको पनि उनीहरूको तयारी नभएको होला, यति छिटै जितिन्छ भन्ने पनि थिएन होला होइन।
थिएन होला
त्यसो हुँदा उनीहरूले मान्छे खोज्ने अथवा अझ एक्सट्रिमिस्ट मान्छे ल्याउने खोज्ने थियो होला।
ल्याउने,
अब एक थरी यी यहाँभित्रका पनि आफ्ना इन्ट्रेस्ट ग्रुपहरूले एक थरीले के गरे भने अस्ति एक दिनभरि मान्छेको सातो जाने गरी सामाजिक सञ्जालमा त्यही मात्रै आयो, सेनाका बख्तरबन्द गाडी आयो, कसैले त उहाँ भारतीय सेनाको पुरा लाइन आयो, अब नारायणहिटी सफा भइसक्यो, ग्रुमर गयो सफा गरे, बत्ती बाले, अब राजा ठ्याक्कै आउँछ भने, अनि आयो राजा।
आयो, भइसक्यो, आउँछ,
यति केटाकेटी हल्ला गर्छन्, यति हल्ला केटी हल्ला गर्छन्। अब जेन्जीहरूले आन्दोलन गर्दा न राजा ल्याउने माग गरेका थिए, न त्यो आन्दोलनमा चाहिँ विभिन्न कोणबाट छिर्नेहरूको राजा ल्याउने इन्ट्रेस्ट छ, छैन नि त।
माग गरेको थिएँ, इन्ट्रेस्ट छ छैन,
अनि राजा कुन बाटोबाट आउने होइन, राजा कुन बाटोबाट आउने, यो सम्भावना थिएन। यस्तै प्रपोगन्डामा नेपाली जनता भ्रमित छ। अब दलहरूले गरेका व्यथितिको सजाय पाइसक्यो, पाए त्यो नेपाली जनताको हातबाट पाए फेरि, तर यो नेपाली जनताले दिएको भनेर बुझ्दैन म
पाइसक्यो, कसले दिएको भनेर बुझ्ने त बुझ्छ नि त।
है। होइन, अब जनता त अगाडि त जनता देखिए, आक्रोशमा त नेपाली जनता थिए, उत्पीडन थियो, पिल्सिया थिए, भ्रष्टाचार व्यथिति त नेपाली जनताले भोग्या हो नि त।
अब तर यहाँनिर नि
सुन्नु न सुन्नु, नेपाली जनताले भोग्या हो नि त, जनतामा आक्रोश थियो नि त।
हो,
तर त्यो कहीँबाट चाहिँ तपाईँको यो चाहिँ के भयो भने लामो चाहिँ करेन्टको पाइप जोडेर हेटौँडातिर चाहिँ स्विच राखेर यहाँ ब्लास्ट भयो भने हेटौँडाबाट स्विच थिचेर बम पड्क्यो भन्छ कि यहाँ भक्तपुरमै पड्क्यो भन्छ?
पड्क्यो भन्छ, पड्क्यो त भक्तपुरै पड्क्यो।
भक्तपुरमै पड्क्यो नि। त्यस कारण स्विच चाहिँ हेटौँडामा भयो क्या,
ए त्यो छ अहिले, त्यो भएको
भएकै त्यही हो, स्विच हेटौँडामा छ, बम काठमाडौँमा पड्क्यो।
काठमाडौँ पड्क्यो,
त्यो पड्किने वातावरण चाहिँ हाम्रो शासन सत्ता सञ्चालन गर्नेहरूले बनाइदिए हो, बनाइदिए।
त्यो वातावरण त्यस्तो बनाइदियो उहाँहरूले।
प्रयोग को भयो? नेपाली जनता भयो, होइन?
नेपाली जनता भयो,
तर यहाँ कसको स्वार्थ पुरा हुँदैछ अब एक वर्ष पछाडि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, तपाईँहरूले पनि ऐनामा हेरे जसरी देख्नुहुन्छ।
छर्लङ्ग पाइन्छ। अब यहीँ मैले राखेँ, यही हुँदै गर्दाखेरि अब अहिले सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि हुनुभन्दा लगभग 17-18 घन्टा 20 घन्टा अगाडि इन्डिया मिडियामा चाहिँ ल अहिलेको प्रधानमन्त्री सुशीला कार्की हुँदैछ यो त्यो भनेर इन्डिया मिडियामा छापिसकेको छ। तपाईँले भन्नुभयो प्रत्यक्ष देखिराखेको छ नि।
होइन, त्यो मिडिया
अब त्यो मिडियालाई उसलाई चाहिँ कसरी थाहा भयो त?
होइन, अब त्यो हामी नेपालीको जस्तो होइन नि त, उनीहरूको सूचना संयन्त्र, उनीहरूको चाहिँ एनालाइसिस गर्नेहरू होइन।
डिजाइन
इन्डिया नै जोखिममा छ। अब योभन्दा यो कौन सा विद्वान भन्दैलान्, इन्डिया जोखिममा छ।
भन्दैला।
ऊ आसाममा जेन्जी सुरु भएको छ, आसाममा हेरिराख्नुहोस्।
हो
अब इन्डियामा चाहिँ पार्ट वाइज हुन पनि सक्छ होइन, तमिलनाडुमा एकपटक होला, दार्जिलिङतिर एकपटक होला, उत्तर प्रदेशतिर एकपटक होला, दक्षिण भारततिर अर्को पटक होला।
होला,
त्यो त नेपालभन्दा त 23 गुणा ठुलो छ नि त।
ठुलो हो नि, हो
त्यसकारण उसको क्षेत्र वाइज होला। योभन्दा अगाडि नागाल्यान्ड कि उसमा भएन त्यत्रो चाहिँ महिलाको सडकमा नाङ्गै स्तन काटेर लखेटेर त्यत्रो विद्रोह भएन।
गरे
त्यसकारण त्यो विद्रोहमा जसको हात थियो यहाँभित्र पनि त्यस्तै छ। त्यसकारण नेपाली जनता अब हाम्रा राजनीतिक कर्मीहरूको बुद्धि जति छिटो आउँछ त्यति छिटो यो देश सम्हालिन्छ, नत्र भने यो देश सम्हालिन गाह्रो छ।
सम्हालिन्छ।
अब सुन्नुहोस्, अहिले सम्माननीय प्रधानमन्त्री श्रीमान सुशीला कार्की हुनुभएको छ।
अब यो
अब सरकार विस्तार गर्ने 4 दिन लाग्यो, अहिले पनि पूर्ण भएको छैन।
लाग्यो, अहिले पुनर्गठन भएको छैन।
अब यो पूर्ण हुन पनि 10-12 दिन लाग्ला अथवा यतिले नै अगाडि धकेलिँदै जाला। भनेपछि अब चुनाव कहिले फागुनमा हुने अरे होइन?
फागुन तोकिसक्यो, समय तोकिसक्यो, म्याद।
अब चुनाव तोकियो भनेको छ, तपाईँ चुनाव केले गर्नुहुन्छ?
चुनाव गर्नु पनि चाहियो, पैसा चाहियो,
चुनाव गर्न पैसा चाहिँदैन? पैसा कसले दिने? पैसा कसले दिने भने क्या? चुनाव गर्न त पैसा चाहियो होइन?
चाहियो,
एराउन्ड 50-60 अरब रुपियाँ लाग्ला या त्यतिले नपुग्ला, थोरै भनौँ त्यतिले होला।
लाग्ला, नपुग्ला,
भनेपछि त्यो पैसा कसले दिन्छ? ढुकुटीमा त छैन पैसा होइन, ढुकुटीमा त पैसा छैन नि त होइन।
छैन, यत्र संरचना तोडफोड भएका छन्, छैन।
अनि त्यो गर्न पनि ऋण ल्याउनु पर्ला, अनि ऋण दिने कसले? अनि तपाईँ चुनाव भनेको नेपालमा जति पनि राजनीतिक शक्तिहरू छन्, चाहे ती साना हुन् चाहे ठुला हुन् है, यी सबै सहमत भएर एउटा राष्ट्रिय सहमति बनेन भने चुनाव हुँदैन
हजुर हजुर हजुर
होइन। यो राष्ट्रिय सहमति बनेन भने चुनाव हुँदैन।
हुँदैन।
अब यति मैले भने बापत कतिले गाली गर्ने हुन् त्यसको हिसाब छैन, तर राष्ट्र बचाउनु ठुलो कुरा थियो। राष्ट्रपति र सेनापतिको भूमिकाले देश जोगिएको छ, देश चाहिँ जोगिएको छ।
जोगियो।
अब बाँकी के हुन्छ अब त्यो अहिले कल्पना गर्न सकिन्न। अब चाहिँ यो त बिस्तारै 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 अगाडि बढ्दै जाँदा अहिले त जेन्जी समूहभित्रै पनि तीनवटा चाहिँ कोणबाट विषयहरू आइराखेका छन् है। र अब जेन्जीका नाममा अर्कैले चाहिँ कुरा गरेका छ। एक थरीले के भनिराखेका छन् भने यो संविधान चाहिँ विघटन, संविधान नै खारेज गर्नुपर्छ भन्ने छ, भन्ने तर्क ठुलो सुनेको छु मैले।
भन्नेछ छ त्यो
ठुल्ठुला विद्वान भन्नेहरू यी जम्मै नेपाली प्रमाणपत्र भएका आकाशका मान्छेहरू हुन् है, आकाशका मान्छेहरू हुन्। संविधान खारेज गरेर यो संविधान बनाउन 10 वर्ष
लाग्यो,
लाग्यो। आन्तरिक शक्तिहरूको सबैको भावना, जनतादेखि विभिन्न समुदायदेखि भाषा संस्कृतिवालादेखि समेट्दै छिमेकीका इन्ट्रेस्ट पनि सम्बोधन गर्दै आउँदा 10 वर्षमा बल्ल संविधान बन्यो।
गर्नु पर्यो।
यो संविधान विघटन गर्यो भने अन्तरिम संविधान कसले बनाउने? लभ लेटर लेख्ने हो, त्यो निबन्ध लेख्ने हो, निबन्ध लेख्ने कुरा हो।
त्यो त होइन,
अन्तरिम संविधान बनाउनु पर्छ, ठोकिहाल्नुपर्छ भन्छन्। अन्तरिम संविधान बनाउने भनेको गाईको बारेमा निबन्ध लेख्ने, कथा लेख्ने हो होइन नि, राष्ट्रलाई डोर्याउने नीति लेख्ने कुरा हो, त्यो सजिलो छैन।
हो, त्यो त होइन, लेख्ने हो,
अनि भोलि अन्तरिम संविधानले मुलुक चल्छ? चल्दैन, 1 वर्ष 2 वर्ष होला, पुरै अस्थिरता हुन्छ।
चल्दैन।
अनि संविधान खारेज गरेर संविधान लेख्ने कुरा सकियो, देश कोल्याप्स हुन्छ। अनि यस्ता कुबुद्धिले हिँड्ने मान्छेहरूले यो देशलाई निकास दिन्छन् जस्तो मलाई लाग्दैन है। गर्नु पर्थ्यो के, जेनजीको एकदम स्थायी जित हुन्थ्यो, यो आन्दोलनको जित हुन्थ्यो।
दिँदैन।
गर्नु के पर्थ्यो भने प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजीहरूले होइन संसदको कल गरेर भन्नु पर्थ्यो राष्ट्रपतिलाई, संसद बसाऊ होइन, सबै पार्टी सबै संसदहरू त्यहाँ संसदमा आऊ, संसद भवन आगो लाउनै हुन्थेन, संसदहरू आऊ, हाम्रा मुद्दाहरू यी हुन्।
बसाउ,
जस्तो भ्रष्टाचार निरूपणका लागि समस्या कहाँबाट भएको भन्दा अख्तियारमा राजनीतिक नियुक्ति, नियुक्ति लिने बेलामा पैसा बुझ्ने कुराले हो नि।
पैसा बुझ्दैन हो,
अनि निजामतीका कर्मचारी विभिन्न क्षेत्रमा किर्नु जसरी अगाउने अनि ओग्राउन अख्तियारमा जाने, समस्या त यो हो नि।
जाने। यो
मैले बुझे चाहिँ यसको हल के थियो त भन्दा जेनजीहरूले अलिकति अध्ययन गरेर अख्तियार दुरुपयोग अनुसन्धान चाहिँ आयोगको चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ त्यो आयोगको चाहिँ कर्मचारी सेवा आयोग पनि छुट्टै बनाउनु पर्छ भन्नु पर्थ्यो र त्यसको विज्ञापन गर्ने, जाँच लिने नयाँ युवाहरू भर्ती हुन्थे र चाहिँ कर्मचारी र यो निजामती क्षेत्रमा चाहिँ जागिर खाएको मान्छे अख्तियारको आयुक्त नबनाउने हुनुपर्थ्यो होइन।
पर्यो, भर्ती हुन्थ्यो, नबनाउने,
विश्वविद्यालयका प्राध्यापकहरू, अन्य क्षेत्रका निजी फिल्डमा काम गरेका स्किलफुल अथवा प्राइभेट पेसामा काम गरेका दक्ष मान्छेहरू आयुक्त हुँदैन थिए होइन।
काम गरेका, काम गरे, हुन सकिहाल्यो,
अब यो वकालत व्यवसायमै लागेका दशौँ बिसौँ वर्ष चाहिँ वकालत पेसामा कानुनको अध्ययन गरेका मान्छे आयुक्त हुन सक्दैन थियो, हुन सक्थ्यो नि त।
गरेका, अवश्य
हो, यो तेस्रो धारबाट आयुक्त खोज्ने राख्ने र अख्तियार सेवा आयोग नै बनाउने क्या, छुट्टै त्यहाँ कर्मचारी, त्यहाँको कर्मचारी सरुवा पनि नहुने होइन, त्यसलाई आकर्षक सुविधा पनि दिने, त्यसले बदमासी अख्तियारमा आयुक्त र अख्तियारले चाहिँ बदमासी गरेको प्रमाणित भयो भने कारवाही गर्ने निकाय चाहिँ राष्ट्र प्रमुखको चाहिँ राष्ट्र प्रमुखले तोकेको अनुसन्धानले दोषी प्रमाणित भएमा कारवाही गर्ने एउटा त्यसलाई पनि लगाम त लाउन पर्यो नि त।
बनाउने, नहुने भएमा कारवाही गर्ने पर्यो,
त्यसलाई छाडा छोड्यो भने त्यसले पनि भोलि उत्पात मचाउँछ।
मचाउँछ
त्यस्तो किसिमको प्रोभिजन गरेर गएको भए यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्थ्यो एक त है, पहिलो कुरो त्यो हुन्थ्यो।
एक त,
अर्को कुरो संविधान खारेज गर्ने अथवा यहाँ अर्को नौटङ्की गर्नुभन्दा संविधान संशोधन गर्ने माग राख्नु पर्थ्यो जेनजीले।
हजुर
जेनजीको माग के? कार्यकारी राष्ट्रपति चाहियो वा प्रधानमन्त्री, यही भयो नि, कार्यकारीको कुरो उठ्या छ नि।
चाहियो, प्रधानमन्त्री, उठेछ,
हो, संविधानमा त्यो व्यवस्था, संविधान यति दिनभित्रमा संशोधन गर्ने सबै दलका सभासदहरूले, त्यहाँ राप्रपा थियो, रासपा थियो, काङ्ग्रेस थियो, माओवादी थियो, यो सबै थियो।
त्यो
त्यो त्यो त्यो माग त्यो दलहरूलाई दिने संविधानमा सभामुखलाई लगेर बुझाउने, यो कल गरेर यो पास गर्नुहोस्, यो संविधान संशोधन यो कुरा कसरी पास गर्ने हो यति दिनभित्र गर्नु पर्यो, ल 15 दिनको डेट दिएर हामी नत्र आन्दोलनमा जान्छौँ भनेको भए संविधान संशोधन हुन्थ्यो होइन।
बुझाउने, पास गर्नुहोस्, गर्नु पर्यो, हुन्थ्यो,
2 हप्तामा संविधानका आवश्यकता अनुसारको संशोधन गर्नुपर्ने धारा त काङ्ग्रेस, एमाले र माओवादी मिल्ने बित्तिकै होइन, हामी त जेनजीको आन्दोलनमा सबै समर्थक छौँ, मुद्दाहरूमा हाम्रो सहमति छ, काङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ, माओवादीले पनि भनेको छ, भनेपछि संविधान संशोधन हुन्थ्यो, बाहिर आफू बसिरहने, संसद भवन बाहिर जिन्दाबाद भनिरहने, त्यसो गरे भए संविधान संशोधन हुन्थ्यो कि हुँदैन थियो?
गर्ने छौँ भनेको छ, हुन्थ्यो, बसिरहने, भनिरहने,
100% हुन्थ्यो।
हुन्थ्यो,
भनेपछि मुलुकमा क्षति पनि हुँदैन थियो होइन, मुलुकमा क्षति पनि हुँदैन थियो।
हुँदैन थियो,
अब सिंहदरबार जलाएर इतिहास जल्यो, नेपाल राष्ट्रको छाती जल्यो, त्यो छातीमा आगो लाएर कसले जित्यो होइन?
जल्यो,
सर्वोच्च अदालत जल्यो, नेपालको ऐतिहासिक पुरातात्विक राष्ट्रिय अभिलेखालय पनि जल्यो।
जल्यो, जल्यो,
हामीसँग के बाँकी छ?
केही छैन, सबै धसनसै भइसक्यो।
हामीसँग केही बाँकी छ? सबै कुरो जल्यो। अब के परिवर्तन हुन्छ? अब नयाँ इतिहास खडा गर्ने अरे। अब त्यो अभिलेख प्राप्त हुन्छ? हुन्छ
त्यो त छैन, सम्भव छैन त्यो त,
होइन? त्यो त सम्भव छैन नि। त्यो कसले बनाउने? यहाँ 40वटा विधामा PhD गरे पनि त्यो अभिलेखालयको अभिलेख प्राप्त हुँदैन क्या।
प्राप्त हुँदैन,
अनि पढेर म एआई विज्ञ, आइटीको चाहिँ आइटीभित्रै जन्मेको भनेर हुन्छ? इतिहास मेटिएपछि इतिहासको पुनर्निर्माण गर्न सकिँदैन।
सक्दैन,
तपाईँ मल्लकाल अब जन्माउन सक्नुहुन्छ?
त्यो त छैन, सक्दैन, सम्भवै छैन त्यो त।
एलम्बरको राज्यकाल अहिले जन्माउन सकिन्छ? लिच्छवीकाल अहिले जन्मिन्छ? इतिहास त त्यो पनि हो नि।
हो,
अब त्यही खालको संरचना बन्छ, अर्को चागुनारायण निर्माण हुन सक्छ?
छैन,
त्यहाँ गएर हेर्नु भएको छ? त्यसकारण इतिहास नयाँ रेखाङ्कन हुन सक्छ, इतिहास पुनर्निर्माण अथवा जन्माउन सकिँदैन।
सक्छ भन्न सक्दैन, हुन सक्छ,
इतिहास यस्तो थियो भनेर त्यसलाई संरक्षित मात्रै गर्न जान सकिन्छ होइन।
हजुर, हजुर
सभ्यता पनि नयाँ जन्माउन सकिँदैन।
सकिँदैन,
त्यसकारण यो आन्दोलनले त मेरो आफ्नो बुझाइमा दीर्घकालीन रूपमा ठुलो क्षति पनि गर्यो, तर त्यो जेनजीहरूलाई दोष म दिँदैन। मेरो बुझाइले जेनजीहरूको यो मकसद पनि थिएन, होइन, यो मकसद जेनजीहरूको आन्दोलनको थिएन।
बुझाइमा थिएन, थिएन।
त्यसकारण यसमा आकाश खेल्यो होला, उत्तरको दक्षिणको के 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 के, अब यो चाहिँ होइन धामी झाँक्रीले भन्छ नि, उत्तर बाँधौँ दक्षिण बाँधौँ पाताल बाँधौँ आकाश बाँधौँ भूत प्रेत पिचास बाँधौँ भनेर धामी झाँक्रीले भन्दैन हो। त्यस्तै आकाशको दक्षिणको उत्तरको पूर्वको पश्चिमको होइन, आकाशको पातालको भूत प्रेत सबै मुर्कुटो सबै मिसिएर नेपाल राष्ट्र छेदविच्छेद भयो क्या, छेदविच्छेद भयो।
भयो,
यो सँगालिन कठिन छ। अनि अघि मैले भने अब चुनाव बनिएको छ, चुनाव हुँदैन। त्यसकारण सरकारमा अहिलेसम्म एकजना पनि अलिकति राजनीतिक एनालाइसिस अथवा राजनीतिज्ञ प्रवृत्तिको मान्छे सहभागी भएको मैले देखिनँ है।
देखिँदैन अहिलेसम्म। आज अब
होइन, टेक्नोक्रेट अथवा चाहिँ प्रशासक र राजनीति फरक कुरा हो होइन।
फरक कुरो, फरक कुरो।
अब सरकारले भनेको इन्टरनेसनल ट्याकल फेस गर्नुपर्छ। अहिले नेताहरूलाई अथवा पार्टीहरूलाई यिनले कमजोरी गरे, यसको मतलब हामी युवाले चलाउँछौँ भन्दा इन्टरनेसनल शक्ति सेन्टरहरूको ट्याकल चाहिँ थ्रेट गरेर मुलुक जोगाएर लिएर हिँड्नुपर्छ, जनताका समस्याहरू पनि सम्बोधन गर्नुपर्छ।
पर्यो, गर्नु पर्यो।
यो सजिलो र सस्तो विषय छ।
छैन त्यो त।
यी अहिले सत्तामा भएका मान्छे, अहिले सरकारमा मन्त्री बनेर खुसी भएका मान्छे धुरु धुरु रुन्छन्, हेर्दै जानु होला, धुरु धुरु रुन्छन्, त्यो दुई आउँछ, धुरु धुरु रुन्छन्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
अब यहाँभित्रका राजनीतिक शक्ति छुट्टै छन् होइन, कसैलाई चाहिँ क्षेत्रीयता चाहिएको छ, कसैलाई जातीयताको चाहिँ हाम्रो हुनुपर्छ भन्ने पनि छ नि।
भने छ।
यी सबै सल्बलाउँछन्, अब ती सबै उचाल्छ।
उचाल्छ।
आकाशका छिमेकीहरूले गर्ने त्यही हो। अनि यहाँ करोडौँ रुपियाँ एनजिओ मार्फत आएको छ, तिनका इन्ट्रेस्ट तिनै हुन्।
तिनै हुन्।
यी सबै कुराले के गर्छ भन्दा फेरि नेपाल बल्न सक्छ। म त भगवान्सँग हात जोडेर भन्छु, पशुपतिनाथ फेरि यस्तो नहोस्, यस्तो देख्नु नपरोस्, यस्तो नहोस्, नेपालीहरूले यस्तो नसोचुन्।
यस्तो देख्नु नपरोस्, नहोस्।
पशुपतिनाथ साँच्चै ईश्वर छ भने म त त्यहाँ हात जोड्छु। मैले तस्बिर राम्रो देख्दै छैन क्या, यो म व्यक्त गर्दिनँ तपाईँहरूसँग, तर नेपालमा भावी हुने परिस्थितिको तस्बिरले म निदाउन सकेको छैन, मलाई निन्द्रा लागेको छैन।
हजुर। निद लागेको छैन।
फेरि मलाई देशप्रति, म चाहिँ तपाईँको विदेश जाने जमानामा दुई चारवटा फ्री अवसर आउँदा पनि म पैसा कमाउनका लागि म विदेश जान्न, म सके देशमै जागिर खान्छु, म देशमै केही गर्छु भनेको 48-49 सालतिरै, आजको कुरा होइन।
के गर्छु? होइन।
म विदेश जान्न पनि होइन, म त्यो सङ्कल्प बोकेको मान्छे हो।
बोकेको मान्छे।
त्यसकारण देशको यो राष्ट्रको पीडा छ क्या, यो राष्ट्रको माया छ, जनताले दुःख पाएका छन्। नेपाली जनताले दुःख पाएको दुःख मैले पनि पाएको छु त, मेरो छोराछोरीले पनि पाएको छ नि, मेरा छोराछोरी जस्तै थुप्रै छोराछोरीले दुःख पाएको छ नि, म पनि खुसी त छैन नि त।
पाएको हो, पाएको छ, पाएको छ। छैन, छैन,
तर त्यो रिसमा मैले घरै आगो लाएर खरानीको व्यापार गर्न त म सोच्न सक्दिनँ नि, होइन।
सकिँदैन।
दुःख भयो, बाबुआमाले दुःख दिए, खान दिएनन्, लाउन दिएनन् भनेर कमाउने प्रयत्न गर्ने हो, सहज बाटो खोज्ने हो।
दिए। दिएन।
बाबुआमालाई किन जन्माइस् भनेर बाबुआमाको गर्दनमा घाँटी खुकुरी ताक्ने होइन क्या, होइन क्या।
घाँटी खुकुरी लाग्दैन।
राष्ट्रमा राजनीति अभिभावक थिए, ठिक ढङ्गले काम गरेनन्, उनलाई सच्याउन पनि त हामीले प्रयत्न गरेनौँ नि, हामीले त एकैचोटि मुङ्ग्रो हान्यौँ नि त, होइन।
हो,
तपाईँहरूलाई थाहा छ, तपाईँको हिजो म पेसामा रहँदा पनि म एन्टी करप्सन मुभमेन्टको विरुद्ध बोलेकै लडेकै मान्छे हो, होइन।
बोलेकै हो।
र म पेसाबाट बाहिर आएपछि नि म भ्रष्टाचार विरुद्ध निर्मम बोलेको छु नि, होइन।
हजुर, बोलिरहेको। हजुर।
मैले प्रचण्डको आलोचना पनि गरेको छु, राम्रो गर्दा समर्थन गरेको छु, देउबाजीको पनि आलोचना गरेको छु, होइन, ओलीजीको पनि आलोचना गरेको छु, समर्थन पनि गरेको छु, राम्रो गरेको त समर्थन गरेको छ नि।
हजुर हजुर
सच्याउन सकिन्थ्यो। अब हामी गाउँमा ठुलो दुर्घटना भयो, यसले दुर्दिन निम्त्याउँछ। अब म के चाहिँ कामना गर्दिनँ भने उहाँ अहिले बनेको सरकार हरेक विधामा असफल होस् भन्ने म कामना गर्दैन।
हजुर।
उहाँहरू सफल हुनुहोस्, तर परिस्थितिले उहाँहरूलाई पनि सस्तो हुनेवाला छैन।
अब मैले अब यहीँ जोडेँ, जस्तै अब विभिन्न पार्टीका ठुलो नेताहरूको घरहरू जले, यहाँले प्रत्यक्ष देख्नुभयो, घरहरू जल्दाखेरि त्यहाँ पैसाको चाङको चाङ डढिएको, त्यहाँनिर पैसा उडाइएको, यस्ता अवस्थाहरू देखियो, बजारमा पैसा छैन, नेपालमा पैसा छैन भने नेपालमा पैसा सर्टेज भइराखेको अवस्थामा बिहान बेलुका नेपाली जनताहरूले खाना पाएका छैनन्, एक खाना पाएका छैनन्, एकाङ लाउन पाएका छैनन्, छाना र नाना खानाको कुरो गर्ने हो भनेदेखि त्यो नेपाली जनताहरूमा यहाँले देखिराख्नु भएको छ, खाएको पाएका पनि छैनन्, खाना पनि पाएका छैनन्, एउटा सिटामल खाना नपाएर मान्छेहरू नेपालमा मर्नु परेको छ। तर नेताहरूको घरमा हेरौँ त गोदामको गोदाम पैसा, घर जलेर सबै भइसक्यो, सखा भइसक्यो, तर पैसा जलेर अझैसम्म सकेको थिएन 2 दिन 3 दिनसम्म। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले यो?
होइन, अब यसलाई कसरी हेर्ने भन्दा पनि तपाईँहरूको मिडियामा मैले पटक पटक भनेको छु, नेपालमा राजनीतिक भ्रष्टाचार छ, आपराधिक प्रवृत्तिको राजनीति छ।
हजुर,
यहाँ धेरै कुरा बोल्नु पनि हुँदैन, घर पुग्न नपाउन सकिन्छ, मैले पटक पटक भनेको छैन।
गाह्रो छ हो।
त्यसकारण त्यसकै परिणाम हो होइन।
अँ
तपाईँहरूको अब मैले कुनै दिन चाहिँ ठुलै नेताहरूलाई भेट्दा, यो देशको टावर भनिने नेताहरूलाई भेट्दा तपाईँहरूले ठिक गरिरहनु भएको छैन, यो तरिका बेठिक छ, यसले जनता र राष्ट्रलाई चाहिँ भड्खारोतिर लैजान्छ, नेताहरूले सोच्नुहोस् भनेको छु।
अँ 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 हजुर, अँ
अब त्यसको प्रमाण कसलाई दिँदै हिँड्ने हो र मैले?
अँ होइन,
होइन नि त, भनेको छु, सचिएनन् र यो परिस्थिति चाहिँ नेताहरूले भोग्छन् भन्ने कुरा त्यो मनमा त थियो।
अँ
हेर्नुहोस्, जनताले एक दिन दण्ड दिन्छ, त्यो कसरी दिन्छ भन्ने थियो भने अब चुनावको नयाँ ट्रेन्डबाट युवाहरूले चाहिँ सोच्ने र त्यो मुभमेन्ट चलाउँछन्, एन्टी करप्सनमा विरुद्ध नारा लगाउँदै यो चाहिँ एउटा विशाल एवेरनेस आज त सजिलो छ यो सामाजिक सञ्जाल मार्फत त्यो गरेर लगभग अब ठुला पार्टीका सबै नेताहरूले चुनाव नराम्रो गरी हार्छन् भन्नेमा चाहिँ म विश्वस्त थिएँ, होइन थिएँ, म पनि त्यतातिर त लागेकै थिएँ,
थियो, अँ चलाउँछन्, विश्वस्त हुनुहुन्छ? ए थिएँ, ए अब हुनुहुन्न उसो भएदेखि?
होइन लागेकै थिएँ। अब कसलाई मतदान गर्ने भन्ने हो क्या, मतदान नै हुन्छ कि हुँदैन त्यो नै होइन, त्यो मलाई त विश्वासै छैन, होइन, चुनाव हुने परिस्थिति नै देख्दैन क्या मैले।
ए मतदान हुन त्यो शङ्का छ तपाईँमा? ए विश्वास छैन, फागुनमा हुँदैन उसो भए?
होइन, कसले बहस गर्ने हो चुनाव हुन्छ कि हुँदैन भनेर, होइन।
अँ अँ
म तयार छु, म चुनाव यसकारण हुँदैन भन्ने तर्क राख्छु, हुन्छ भन्नेले मलाई कन्भिन्स गरे भयो, होइन।
अँ अँ स्पष्ट,
यसमा यति नै भने म धेरै आलोचना गर्दैन, किनभने तपाईँ हिजो संविधान नबने जस्तै स्थिति हुन्छ, 10 वर्ष लागेन संविधान बन्न, अनि चुनाव पनि मैले अघि भने तपाईँले फेरि दोहोऱ्याउनु भयो, चुनाव नेपालको सबै राजनीतिक शक्तिहरूको राष्ट्रिय सहमति बनेन भने चुनाव हुँदैन।
अँ लाग्यो, अँ
तपाईँको एउटा शक्तिले चुनाव बहिष्कार गरेर चुनावको विद्रोहमा आइदियो भने मर्न जान्छ कोही? जान्छ?
जाँदैन नि,
हिजो विप्लवजीले बहिष्कार गर्दा कत्रो तबाही मचियो, होइन?
अँ
राष्ट्रको पुरै फोर्स र तिनटै पार्टी चाहिँ सेना बनेर गएर चुनाव भएको हो नि, र पनि कति कष्ट भयो, होइन?
हो, कष्ट, अँ दोहोऱ्याउनु गर्नु पर्यो
कति ठाउँमा दोहोऱ्याएर गर्नु पर्यो। अनि अब अहिले ठुला राजनीतिक पार्टी जति जम्मै फुटबल खेल्ने भन्ने छ, होइन?
छ, अँ अँ
सरकारका मान्छेको त कुरा त्यस्तो त्यस्तो बुझ्दैछु नि त म।
अँ
अनि त्यो ढङ्गले हिँड्यो भने राजनीतिक फोर्सहरू अरू राजनीतिक नयाँ फोर्स पनि जन्मेला, जन्मिँदैन भन्ने छ।
अँ छैन,
अनि जसले यहाँ उत्पात मचाउन चाहिँ डिजाइन गरिराखेको छ उसले त करोडौँ पैसा दियो भने यहाँ त अरू अरू पनि त्यस्ता चिज इलिमेन्ट्स जन्मेलान्, अनि तिनले चुनाव हुन दिन्छन्?
अँ जन्मेलान्,
दिन्छन्।
अँ
यो त नेपाललाई त असफल राष्ट्र बनाएर अनि यहाँ चाहिँ आफ्नो चाहिँ भूराजनीतिक चाहिँ ग्लोबल शक्तिको क्रीडास्थल बनाउन खोजिएको छ हौ नेपाललाई।
तर अब यतिका वर्षसम्म त्यो राजनीति गरेर देश बनाउँछु भनेर आएका व्यक्तिले त्यो पनि बुझ्नु पऱ्यो नि त, होइन र?
अब सुन्नुहोस्, म होइन, उहाँहरूले त
उहाँहरूले दलहरूले बुझ्नु पऱ्यो नि त, पुरानो दलहरूले बुझ्नु पऱ्यो, बुझी बुझिकन यसरी बुझ पाउनु त भयो नि त,
होइन बुझेकै थियो। अब उहाँहरूलाई नि कति नेताले भन्दा भन्दै पनि नसुन्ने।
नसुन्ने।
त्यस कारण के हुन्छ भने यो म त द्रव्य पिचास भन्छु होइन, पैसामा लिप्त होइन, सुँगुरको लिदीमा पैसा छ भने पनि त्यहाँ चाहिँ जिब्रो लगाएर तान्ने प्रवृत्ति क्या, यो द्रव्य पिचास प्रवृत्तिले होइन सुँगुरको लिदीमा टाँसिएको पैसा पनि निकाल्ने चरित्र भइसकेपछि त्यो पण्डित भए पनि के, विद्वान भए पनि के, नेता भए पनि के, होइन, चार पाउ टेकेर सुँगुरको लिदीमा परेको पैसा झिक्ने भएपछि ढुकुटीको पैसा त जति पनि खाने भयो नि त, जति पनि खाने भयो।
अँ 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 भए पनि के, भए पनि के, अँ भयो, अँ
त्यो त अहिले घटनाले देखियो होइन, एउटा पाटो त्यो भयो।
अँ
अब घरभित्र यसो तपाईँहरूकै सामाजिक सञ्जाल युट्युब अब विभिन्न मिडियाबाट आएको कुरालाई हेर्दा पानी ट्याङ्की जस्तो पैसा राख्ने अन्डरग्राउन्ड ट्याङ्की बनाएर अनि सिन्की खाँदे जसरी मुस्ली लाएर खाँदेर पैसा राख्नेहरू त यो त तस्कर अपराधीले गर्छ नि त।
बनाएर
अनि नेताहरूको चरित्र त जनता र राष्ट्रप्रति रहेनछ नि त, तस्कर र अपराधीको सेवामा रहेछ नि त। त्यो शेरबहादुर देउवाजीको घरबाट देखियो क्या।
देखियो
अनि अब 6 पटक देशको एउटा प्रधानमन्त्री भएको पात्र
पात्र
होइन, एउटा विशाल लामो राजनीतिक यात्रा गरेर आएको पात्र त्यस्तो कुरूप चरित्रमा डुब्न हुन्छ?
पात्र
त्यो त कुरूप चरित्र हो क्या, त्यो दानवीय चरित्र हो। अनि म यहीँनिर भन्छु, नेपाली काङ्ग्रेसले आफ्नो सभापतिको अथवा एउटा राष्ट्रको पूर्व प्रधानमन्त्रीको चाहिँ दुःखद घटना हो त्यो, होइन?
मन्त्री कुटाइ खानुभयो दुवैजनाले।
त्यो दुःखद घटनाको भर्सना गर्नु, विरोध गर्नु स्वाभाविक हो, स्वाभाविक हो, आफ्नो धर्म निभायो।
निभाएको ए
तर काङ्ग्रेसले सँगसँगै त्यो बोलेन कि आफ्नो सभापतिको घरमा दसौँ किलो सुन र 2-3 ट्रक पैसा चाहिँ थुप्रिएकोमा काङ्ग्रेसले बोल्न पर्दैन? जनतालाई केही त भन्न पर्यो नि।
पर्यो।
ए बाबा, त्यो डढेका नोटको चाङ काली लाग्दो छ त हो,
छ्यापछ्यापी आइरहेको छ समय सन्दर्भमा छ
होइन? काली लाग्दो छ त, त्यहीँ पैसा छानिराखेका छन् नागरिक, त्यो खरानी केलाउन गएका छन्। अब हाम्रो नागरिक चेत पनि र जनताको चिन्तन पनि के रहेछ भने, कसैको घरमा आगो लाग्यो, त्यहाँ पैसा छ, सुन चाँदी छ, धन छ भनेपछि त्यो भग्नावशेष भएको खरानी कोट्याउन किन गएको क्या?
गएका छन् लाग्यो।
कस्तो चेत हो क्या? अनि पाए त जनताले पनि छोड्दो रहेनछ नि, बुझिएन भने।
ए जानु त भन्ने त्यहाँबाट पनि बुझिन्छ
अनि त्यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको घरमा आगलागी भयो, ध्वस्त भयो, आन्दोलनले सबै कुरा भयो, त्यो खरानी कोट्याएर खोज्न जनता किन गएको?
भयो।
कस्तो चेत हो क्या त्यो?
ती नेताभन्दा के कम
अर्काको घर जो नेताभन्दा कम चरित्र हो त्यो। उसले नेताले जनताको मृगौला कोट्यायो, जनताले नेता घर जल्दा खरानी कोट्यायो क्या?
खानाहरू कुरा अनि
के प्रतिशोध हो कि? अनि त्यहाँसम्मको लोभ रहेछ भने अनि त्यही समाजबाट आउने अर्को नेता इमान्दारिता खोजेर हुन्छ होइन? त्यो प्रचण्डको घर डढेको ठाउँमा पनि त्यस्तै देख्छु, शेरबहादुर देउवाको घर डढेको ठाउँमा पनि त्यस्तै देख्छु।
त्यस्तै छ। केपी ओलीको घरमा त्यस्तै देखिन्छ।
अब पूर्व प्रधानमन्त्री केपी ओलीका घरको पनि त्यस्तै छ। आन्दोलन जलाउन आएको अपराधी हो नि उसको नजरमा, होइन? उसले त अपराधी भनेर जलाएको नि।
हो जलाएको
अनि अपराधीका घरका सुन चाँदी भाँडाकुँडा बोकेर किन हिँड्या क्या?
त्यो झन् महाअपराधी भएन त,
झन् अपराधी भएन त्यो। उसले पनि अवसर पाउँदा अपराधको बाटो त छोड्ने रहेनछ नि, होइन?
छैन रहेछ नि त।
अर्को खतरनाक कुरा के हो भने कमी कमजोरी भयो भने अदालतमा मुद्दा हालेर कारवाही गर्न सकिन्थ्यो। कारवाही भएको छ कि छैन?
भएको छ, भएको छ,
भएको छ नि, होइन? मिनबहादुर गुरुङजीलाई सर्वोच्च अदालतले 4 अरब 30 करोड जति चाहिँ दण्ड जरिमाना गरेको छ कि छैन?
गरेको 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 तिर्नुभयो, जेल पनि बस्नुभयो।
गरेको छ नि। उहाँले त्यो तिर्नुभयो नि अदालतले भनिसकेपछि, जेल पनि बस्नुभयो। भनेपछि एउटा उहाँ त राष्ट्रिय पुँजीपति हो नि यार, हो कि होइन?
हो हो
12,000 मान्छेलाई देशभरि रोजगारी दिएको छ।
रोजगार दिनुभएको छ।
अनि यहाँ रोजगार खोज्ने युवा रोजगार दिलाउने एउटा पुँजीपतिलाई उहाँको अपराध भयो त जेलमा हाल्ने नि यार, उहाँले राज्य चलाएको होइन नि।
होइन,
आज 22वटा चाहिँ सुपर मार्केट चाहिँ भाटभटेनी सुपर मार्केट खरानी बनाएर यो आन्दोलनले जित्यो के क्या?
खरानी बनाएको छ।
12,000 मान्छेलाई बेरोजगार बनायो, 10-12 जना मान्छे त्यहीँभित्र जलाएर मार्यो, अनि यो आन्दोलन चाहिँ धर्मात्मा भयो।
बेरोजगार बनाए, जलायो अरे। करोडौँ करोडौँ सरकारमा आउने राजस्व।
अनि नाबालक नागरिकलाई राज्यले गोली ठोको भन्ने आन्दोलन गर्नेले, मानवाधिकारको रुन्चे स्वरमा कुद्नेहरूले त्यो भाटभटेनीभित्र बालबच्चासहित होइन, कता सुन्दै थिएँ सुत्केरी त्यो दोडा बच्चासहित एकै ठाउँ जलेको कुरा राम्रो भयो? के जित्यो? कसले जित्यो? यो कुरा चित्त बुझेन हेर्नुहोस्, होइन? 22वटा भाटभटेनी जलाएर जलाउनेहरूलाई के फाइदा भयो क्या? यो देशलाई के फाइदा भयो? अब पैसा चाहिन्छ होइन? अनि उहाँले राम्रोसँग कर तिर्दा त 4 अरब 5 अरब कर तिर्नुहुन्थ्यो नि, होइन?
वार्षिक रूपमा अनि
बाँकी कर थियो भने पनि अब आउने सरकारले हिसाब गरेर दोहोऱ्याएर लिन सक्थ्यो नि।
लिन सक्थ्यो।
12,000 मान्छेको रोजगारी खोस्यो यो आन्दोलनले, बेरोजगार बनायो है, एउटा राष्ट्रिय पुँजीपतिलाई पलायन हुने दिशामा पुर्यायो।
होस् पुरा
अब यो पनि परिचालित छ भन्छु मेरो बुझाइबाट, सैद्धान्तिक हिसाबले।
हजुर
आज विश्वमा के को सङ्घर्ष छ? व्यापारको सङ्घर्ष छ होइन?
व्यापारको
व्यापारको सङ्घर्ष छ नि।
व्यापारको
भनेपछि भाटभटेनी सुपर मार्केटलाई हान्नु भनेको विश्व व्यापारकै स्वार्थ अनुकूल शक्ति केन्द्रहरूको प्रहार त होइन। किनभने उहाँको व्यापारमा त होइन उत्तर दक्षिण कताकै सामान बढी थियो होला, होइन?
सामान बढी थियो होला, हजुर बुझ्नु पर्यो।
यसरी बुझ्नुहोस्, साङ्केतिक रूपमा बुझ्नुहोस्, होइन होइन
यहाँ हेर्दाखेरि पो सरलाई एउटाले व्यापार गर्यो, तर यो बिजनेस त हरेक ठाउँ भइरहेको छ, देश विदेशमा भइरहेको छ, इन्टरनेसनल भइरहेको छ।
होइन, बिजनेस त इन्टरनेसनल रूपमा भइराखेको छ नि। भनेपछि कुनै त्यो धेरै सामान उत्पादन गर्ने आजको विश्वशक्ति राष्ट्रको सामान आएर बस्थ्यो होला नि धेरै त्यहाँ, भनेपछि अर्कोलाई रिस उठ्दै त्यही हानिदिया त होइन। अब त्यो 22वटा सुपर मार्केटमा बिक्री हुने सामान त नेपालमा त हिजो पनि बनाएको थिएन, आज पनि बन्दैन, होइन?
सुपर मार्केट तर आज पनि बनाएको छैन।
अनि आयात त छिमेकी मुलुकहरूबाटै हुन्थ्यो होला।
हुन्थ्यो होला,
भनेपछि छिमेकी मुलुकको व्यापार ध्वस्त गर्न त्यो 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 गिरोहबाट चलखेल भएको छैन भन्ने कुरामा मलाई विश्वास लाग्दैन क्या, लाग्दैन।
चलखेलै भएको लाग्दैन।
यहाँनिर पनि यो अब प्रयोग को भयो भन्दा नेपाली भयो।
भयो।
अनि हामी नेपाली कस्तो कोणबाट सोध्छौँ, कस्तो कोणबाट बोज्छौँ, अनि हामी आक्रोश कसरी पोख्छौँ। अब आन्दोलनबाट सुख हुन्छ भन्ने कुरामा म आफै भुक्तभोगी हो है।
हो।
आन्दोलनबाट कति सुख हुन्छ, आन्दोलन कसले खोजिदिन्छ, आन्दोलनलाई कसरी बेचिदिन्छन् भन्ने कुरा म आफू राम्ररी भोगेका मान्छे हो।
खोजिदिन्छ
46 सालको आन्दोलनमा होइन, चैत 2 गतेदेखि 26 गतेसम्म काठमाडौँका सडकमा कुदेको मान्छे हो म त्यो बेला।
त्यो बेला।
त्यो बेला म पनि जेन्जी थिएँ क्या, जेन्जी उमेरको बलिष्ठ थिएँ होइन।
वरिष्ठ थियो,
46 सालको परिवर्तनपछि 48 सालमा आम निर्वाचन भयो, सरकार बन्यो।
बन्यो,
त्यो सरकारले आन्दोलन र पञ्चायती व्यवस्थाको विरुद्ध सपना जे देखाएको थियो नेताहरूले पुरा गरेन, पुरा गरेन नि त।
गरेन।
गरे भए 10 वर्ष जनयुद्ध हुँदैन थियो, हुँदैन थियो।
हुँदैन थियो, हुँदैन थियो।
10 वर्ष जनयुद्धमा जे सपना देखाइयो त्यो जनयुद्ध हाँक्नेले पनि त्यो सपना पुरा गर्ने दिशामा त काम गरेन नि त।
गरेन।
काम गरे भए यो असन्तुष्टि आउँदैन थियो, अरू बिग्रे पनि ऊ नबिग्रिया भए हुन्थ्यो नि।
आउँदैन थियो, हुन्थ्यो।
तर उनीहरूका पनि सर्वस्व चाहिँ पार्टीलाई बुझाएर है, सर्वहाराकृत भएर सर्वहारा वर्गको पक्षमा क्रान्ति गर्न हिँड्ने मान्छेहरूको रातारात तपाईँको दशौं करोड लगानी लाग्ने आलिसान महलहरू कसरी निर्माण भयो क्या?
बुझाएर। अनि
जनताको आक्रोश त्यहाँ होला होइन।
त्यहाँ होला।
अनि उनका छोराछोरीले 2 लाखदेखि 4 लाखसम्मका ब्याग बोक्ने, 1 करोडसम्मका घडी लाउने, 1 लाखसम्मका जुत्ता लाउने, कम्युनिस्टहरूको मगज कहाँ पुग्यो होला क्या?
घडी लाउने, जुत्ता लाउने।
यो त लिच्चड प्रवृत्ति होइन, घोप्टो चार पाउ टेकेर आची खाएको होइन।
अनि
एउटा मार्क्सवादीले एउटा सर्वहारा वर्गको पक्षमा लड्छु भन्नेले त जनतासँग बस्नु पर्थ्यो, जनताका सुख दुःखमा बस्नु पर्थ्यो, जनतासँगै सङ्गठित हुनु पर्थ्यो, जनताका हरेक समस्याहरूलाई हल गर्नु पर्थ्यो, आफ्ना छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनु पर्थ्यो, जनतालाई पनि त्यही विद्यालय राम्रो बनाउन नेताले आह्वान गर्नु पर्थ्यो।
पर्यो, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो।
अनि त्यही सर्वहारा वर्ग बुर्जुवा शिक्षा भनेर विरोध गर्ने शिक्षा मन्त्री भइखाएको एउटा के भन्छ, निजी विद्यालयले नेपालको शिक्षा क्षेत्र धान दिएका छन् भनेर गर्व गर्छ।
गर्व।
अनि लम्पट त्यो गर्व गर्नुका पछाडि शिक्षालयबाट घिच्न पाइन्छ भनेर हो क्या भजन गाएको।
भजन गाएको
त्यसो हुँदा यस्तो प्रवृत्तिले जनता निराश थियो, जनताले सुरक्षा दिएन र त्यो घटना भयो क्या।
दिएन भयो।
अब चाहिँ चाहे नेपाली काङ्ग्रेसका यो दुःखद घटना हो, मैले अघि पनि भने कहीँ कुनै कोणबाट चित्त बुझ्दैन क्या होइन।
भनिसक्नु भयो। हजुर। हजुर।
अब साँचो अर्थमा भन्ने हो भने एउटा भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने पनि मार्ने कानुन हाम्रो देशमा छैन क्या होइन।
छैन, छैन,
आगो लाएर भ्रष्टाचारीलाई कारवाही भयो भनेर मुतको न्यानो मान्नेवाला छैन म।
छैन।
ऊ भ्रष्टाचारी हो भने त त्यहाँ त ढुङ्गो माटो न डढो, सबै रुपियाँ पैसा उसको घरभित्र छ र, अनि अन्त लगानी होला नि त, अनि फेरि घर बनाउँछ, मौका पाए फेरि भ्रष्टाचार गर्छ, अनि फेरि जनतालाई शोषण गर्छ।
डढ्यो। अनि अन्त लगानी होला, बनाउँछ, भ्रष्टाचार गर्छ, शोषण गर्छ।
त्यो तरिका होइन नि। सार्वजनिक रूपमा उसलाई चाहिँ जिम्मेवार ढङ्गले जसरी ऊ त्यो चाहिँ उसलाई कारवाही गर्यो नि त, यही सत्ताले कारवाही गर्ने त ठाउँ रहेछ नि त।
गर्यो।
भुटानी शरणार्थी काण्डमा बालवाला गृहमन्त्री, बालवाला गृह सचिव सिधै लगेर खोरमा गएनन् होइन।
खोरमा हालेको।
एमाले पार्टीको सचिव पूर्व मन्त्री टोपबहादुर रायमाझी जेल गएनन् होइन।
हजुर। मन्त्री रायमाझी। हजुर।
अलिकति अभियोग हुँदा रवि लामिछानेजी पनि जानु भएन।
जानुभएको गएको।
त्यसकारण सत्ताले जोगाए पनि होला। परिस्थिति काङ्ग्रेस, एमाले, माओवादी तिनटैले बनाइदिए यो आन्दोलन गर्ने, भ्रष्टाचार, व्यथिति, कुशासन।
कुशल।
अब जनतामा आक्रोश कहाँबाट बढ्यो भने ती काण्ड पनि भनिदिन्छु म। भिजिट भिसाको प्रकरण आयो, नाङ्गै छ गृहमन्त्री, जनता हप्काउँछ, राजीनामा दिनु पर्थेन, पर्थ्यो कि पर्दैन थियो होइन।
आयो, हप्काउँछ। दिनु पर्थ्यो।
अनि त्यो काण्ड भयो।
अनि त्यो सहकारी ठगीकै काण्डको धनराज गुरुङलाई त्यत्रो अभियोग लागेको छ, लगेर जेल हाल्नु पर्दैन, थुन्नु पर्दैन, 3 महिना 4 महिना भयो नि थुन्नु परेन, पर्थ्यो नि, जनताको आक्रोश कम हुन्थ्यो क्या।
खुलम खुल्ला हिँडिरहेको छ, पर्ने पर्थ्यो।
अनि त्यो लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती 13 करोडको त काण्ड उनलाई पनि लाग्यो नि, उमा गौरी शङ्कर सहकारीको एन्जिला कोइरालालाई, अञ्जली कोइरालालाई लाग्यो होइन, अनि लगेर थुन्नु पर्दैन।
पोखरेल लागेको हो नि त। हजुर, अञ्जली अनि
हेर्नुहोस् है, त्यसो हुँदा त्यस पछाडि अरू अरू काण्ड भयो नि, सबै स्केप गर्दै जाने।
जाने,
त्यो नेपाल बाल सङ्गठनको जग्गा बेचेर खानेलाई कारवाही गर्नु पर्दैन, बाँसबारी काण्डमा चाहिँ कारवाही चलाउनु पर्दैन, टिकापुर कैलालीको जग्गा काण्डमा कारवाही चलाउनु पर्दैन, पर्छ कि पर्दैन?
चलाउनु पर्दैन, अनि चलाउनु पर्यो,
गिरिबन्धु टी स्टेटको अनुसन्धान गराउनु पर्दैन, भुटानी शरणार्थी काण्डकै ब्रेक गर्ने हो। भ्रष्टाचार जोगाउन सरकारमा बस्ने अनि जनताले तिलजौ छर्केर पुज्नु पर्ने हो, त्यो आक्रोश भयो क्या जनतालाई।
लाग्ने, फुलमाला
अनि जनता जाहिर खान पनि पाउँदैन होइन, स्कुल राम्रो पढ्न पनि पाउँदैन, नेताका छोराछोरी 1 लाख तिरेर पढ्छन्, यो देशका चर्चित बोर्डिङ स्कुलहरूमा चाहिँ निःशुल्क पढ्छन् होइन।
पाउँदैन, पाउँदैन। स्कुलहरूमा पढ्छन्।
सामुदायिक विद्यालय बलियो बनाएको भए यी निजी स्कुल आएको चाहिँ निजी विद्यालयको चाहिँ यो बर्बर चाहिँ त्यत्रो महँगाई जनताले खेप्न पर्छ? थाहा छ नि हामीलाई कति कति महँगो छ।
हो,
त्यो नेपाली जनताको आर्थिक हैसियतले बोर्डिङ स्कुल पढ्ने हैसियत राख्दैन कसैले,
आवश्यक छैन, लाग्दैन। त्यो एउटा बच्चा पढाउनको लागि, एउटा उ गर्नको लागिलाई विदेश जानु परेछ।
सबै सिरीखुरी टकटक्याउनु पर्छ होइन। त्यो त भोगाइ छ नि त, कति तनाव छ भनेर। त्यसो हुँदाखेरि यी सबै कुरा चाहिँ राजनीतिक पार्टीले वातावरण बनाइदिए। युवाहरूले यो व्यथितिका विरुद्ध जेनजीहरूले एउटा आन्दोलन उठाए। त्यो आन्दोलनमा आकाशबाट आउने एलियनहरू छिरे क्या,
यहाँनिर भत्काउने।
नेपाल भत्काउने आकाशका छिमेकी एलियन बनेर छिरे क्या, त्यहाँ चिनेनन् कसैले, ती नेपाली अनुहारमै थिए कति त होइन। अब त्यो चाहिँ मैले अघि भने यो दोहोरियो कुरा, यो एनजिओ मार्फत पनि यसको चाहिँ ग्राफ डिजाइन भएको छ।
डिजाइन भएको छ,
यो प्लानबद्ध चाहिँ पछिल्लो दोस्रो दिनको आन्दोलन प्लानबद्ध हो क्या, त्यो जेनजीका कुनै पनि भाइ बहिनीलाई थाहा छैन।
थाहा छैन यस्तो हुन्छ भने।
त्यसकारण आज जेनजीको आन्दोलन ठिक ढङ्गले उठाउने मान्छेहरू सरकार बनाउने पहल गर्ने ठाउँमा पनि छैनन्।
छैनन्, छैनन् उनीहरू गुमनाममा छन् उनीहरू।
त्यसकारण मलाई चाहिँ बेला बेला यस्तो लाग्छ, भनिदिएँ अब कसैले मार्न आएछ भने पनि मारोस् होइन, भित्र मनमा लागेको कुरा क्या, यसो सोध्दै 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 जान्छु, सम्झिन्छु होइन हिजोदेखिका आन्दोलनका कुराहरू।
हजुर हजुर,
मैले अघि आन्दोलनले पनि निकास नदिएको कुरा भने नि, जनयुद्ध त्यत्रो भएर आयो, परिणाम त आएन खास होइन।
आएन,
अनि काङ्ग्रेस एमाले पनि त्यत्रो आन्दोलनको इतिहास गरेर आएका, राष्ट्रलाई ठिक बाटोमा लाने नीति त उहाँहरूले पनि लिनु भएन नि, हो यसैको दुःखद परिणाम हो होइन।
लिनुभयो,
तर यो ढङ्गको रूपमा आक्रमण हुनु, आन्दोलनको यस्तो रूप देखिनु चाहिँ यो नेपालीको चाहनाले हो भन्ने मलाई लाग्दैन।
हजुर, लाग्दैन,
त्यसकारण हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूले पनि यो कुरा बुझ्नु भएको होला, माओवादीका नेताले पनि बुझ्नु भएको होला, एमालेका नेताले पनि बुझ्नु भएको होला। अब नेताहरूले गम्भीर समीक्षा गर्नुहोस्।
गर्नु,
अझ म त भन्छु यो समाजवाद ल्याउने कम्युनिस्टहरू भनेका छन्, 32वटा पार्टी छन् क्या कम्युनिस्टका।
कम्युनिस्टहरू।
तपाईँहरूका 32वटा पार्टीको औचित्य के भने क्या, जनताले त एक दिनमा सक्दो रहेछ नि त।
सक्दो रहेछ। अनि
भनेपछि तपाईँहरू एउटै मोर्चा बनाउनुहोस् र जनताका वास्तविक पीडा, नेपाली भूगोलको, नेपाल राष्ट्रको जनताको आवश्यकता र जनजीविकालाई हल गर्ने गरी विप्लवजीले ऊ धान रोपेकै छ, खेती गर्नुभएको छ, यो देशका सबै कम्युनिस्टहरू एकढिक्का हुने र हर्क साम्पाङलाई पनि त्यहाँ जोड्नुहोस्, एउटा नेता बनाउनुहोस्, अनि सबै श्रम र उत्पादनमा जानुहोस् होइन, श्रम दान गर्ने होइन।
रोपेकै छ, जोड्नुहोस्, गर्ने,
त्यसकारण त्यसको चिफ चाहिँ हर्क साम्पाङजीलाई बनाइदिनुहोस् होइन, उहाँको कमान्डमा सबै हिँड्नुहोस् होइन।
हेर्नुहोस्,
त्यसकारण श्रमदानबाट यो मुलुक बन्छ भन्ने कुरो त थोरै त धरानले पनि देखायो।
देखाइसक्यो,
त्यसकारण विदेशीले आक्रमण गर्ने ठाउँ पनि बन्दैन। सबै नेता जनतासँगै भएपछि त्यो नेताको सुरक्षा जनताले गर्छ क्या।
गर्छ,
यसमा भ्रम छ, म चाहिँ यस्तो भ्रम बुझ्दिनँ। यहाँ सेनाले सुरक्षा दिन्छ, प्रहरीले सुरक्षा दिन्छ नेतालाई भन्छन् नि, दियो।
दिन्छ, खोइ त,
कुन नेता सुरक्षित भयो? यो देशमा 5 पटक प्रधानमन्त्री भएको नेता सुरक्षित भएन, चार
सुरक्षित भएनन्, अर्को त
पटक प्रधानमन्त्री भएको बालुवाला प्रधानमन्त्री पनि असुरक्षित भएर भाग्न पर्यो, भाग्या हो नि त, राजीनामा दिएर के घर आएर बस्नुभयो त?
अरू भाग्नु पर्यो, हो,
प्रधानमन्त्री बस्नु सक्नु भएन नि, भाग्या हो नि त्यो।
भएन, भाग्यो,
अनि 3 पटक प्रधानमन्त्री भइसकेका, एक पटक प्रधानमन्त्री भएका नेता कोही छन् अहिले? भाग्या होइन, भाग्नुभयो नि।
हो पर्यो।
भनेपछि जनतासँग हुनुहुन्थ्यो भने उहाँहरूको यो दिन आउँदैन थियो नि त, जनताले सुरक्षा गर्थ्यो नि होइन।
सुरक्षा गर्थे।
जस्तो त्यो कुरा तपाईँलाई म फेरि कुरो मात्रै उठाउँदिनँ क्या, म उदाहरण तथ्य दिएर भनिदिन्छु। अहिले बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरेलाई दैनिक 20,000 जनता उनको घरको वरिपरि रातभरि लाठो लिएर बस्छन्।
अनि
कि त्यहाँ बुर्किना फासोका जनतालाई के थाहा छ भने यहाँ चाहिँ अब विश्व शक्ति केन्द्रका फ्रान्स होइन, अमेरिका, उहाँहरूलाई चाहिँ अफ्रिकी मुलुकहरूलाई शोषण गर्ने शक्ति राष्ट्रहरूले चाहिँ उहाँलाई चाहिँ कत्लेआम गरिदिन्छन् भनेर जनता सुरक्षामा बसेको छ।
गरिदिन्छन्, बसेछ,
सुरक्षाकर्मीले दिने त छँदैछ, तर जनता दसौँ हजार जनता उहाँको घर बाहिर बसेका अहिले भिडियो बाहिर आइराखेका छन्।
छँदैछ।
अनि त्यो तपाईँहरू रिसर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर।
भनेपछि जनता र राष्ट्रप्रति खरो उत्रिएको नेतालाई होइन
हजुर
जनताले सुरक्षा दिन्छ होइन।
दिन्छ।
राष्ट्रको पक्षमा उभिएको नेतालाई अर्को उदाहरण भनिदिन्छु तपाईँलाई। अहिले एक थरी होइन नेपाली प्रमाणपत्र बोकेका यो पश्चिमी आकाशका दानापानी खाएका भतुवाहरू भने मैले भतुवाहरू त्यो उत्तर कोरियाको यति धेरै बत्खै गर्छन्, त्यहाँ भोकमारी छ भन्छ। अनि भोकमारी भएको मुलुकको प्रेसिडेन्टसँग संसारको बादशाह हुँ भन्ने किन थरथर कामेर बसेको? यसको उत्तर छ।
छैन,
जनताले यो कुरा पनि बुझ्नुपर्छ क्या। उत्तर कोरियासँग अमेरिका तर्सिया छ कि छैन भन्नुहोस् त, थरथर काम्या छ कि छैन?
तर्सिरहेछ।
भनेपछि भोकमारी भएको मुलुकले त्यो खालको चाहिँ स्ट्यान्ड राख्न सक्छ?
राख्न सक्छ।
भोकमारी भए त रुवान्डा हुन्छ होइन, सुडान हुन्छ, त्यहाँका राष्ट्रपतिहरूको हालत हेर्नुहोस् त।
हो हुन्छ।
भनेपछि उत्तर कोरिया आन्तरिक रूपमा मजबुत छ क्या।
मजबुत छ।
या नेपालमा जस्तो नाङ्गै हिँडेर लोकतन्त्रको उपभोग गर्ने वातावरण त्यहाँ छैन।
छैन,
त्यहाँ राज्यले तोकेको स्वतन्त्रता बाहेक अर्को स्वतन्त्रता चाहिँ छैन।
छैन,
तर आज कसै राष्ट्रको गुलाम र हली त हुनु परेको छैन नि।
परेको छैन,
हामी विश्वका शक्तिशाली सबै राष्ट्रको गुलाम भएर बाँच्नु परेको छ।
परेको छ,
भारतले हप्काए पनि हप्किनु परेको छ, चिनले हप्काए पनि हप्किनु परेको छ, पश्चिमाले यहाँ ताण्डवै गराइसके, पश्चिमा एजेन्सीहरूले त ताण्डव गराइसके।
परेको छ, हप्किनु परेको छ, गराइसके।
भनेपछि यो पीडा हामीले किन भोगिरहनु परेको छ? हाम्रो हालत किन भएको छ भन्दा हाम्रो राजनीति इमान्दार नभएर, हाम्रो जनता इमान्दार नभएर, हाम्रो चाहिँ राष्ट्रको सबै प्रणाली इमान्दार नभएर हो नि त।
इमान्दार नभएर, इमान्दार नभएर।
नभए केही न केही स्ट्यान्ड त हामीसँग पनि हुन्थ्यो नि। सिंहदरबार जल्दा हाम्रो राष्ट्रको सुरक्षा अङ्गले सुरक्षा दिन सकेन नि त।
सकेन।
कमजोरी होइन त्यो,
हो, त्यो ठुलो कमजोरी हो।
कमजोरी हो कि होइन? होइन, सिंहदरबार जल्दा जहाँ चाहिँ सेनाको क्याम्प छ, अब सुरक्षा दिन सकिएन।
जल्दा सकेन।
यहाँबाट बुझ्नुहोस्, यो चान्चुने कुरा छैन क्या होइन।
छैन,
तपाईँको सर्वोच्च अदालत सैनिक मुख्यालयको अगाडि पछाडि छ, काठमाडौँ प्रहरी परिसर त मुखैमा छ होइन।
छ, मुखैमा छ,
अनि तपाईँको चाहिँ हाम्रो राष्ट्रिय अभिलेखालय जोगाउन सकिएन, त्यहीँ अगाडिपट्टि सैनिक ब्यारेक छ, अनि सुरक्षा भयो भयो भन्नुहोस् त।
सकेन, ब्यारेक छ, भएन।
डराउन को आयो? नेपाली।
नेपाली,
सुरक्षा कसले गर्न सकेन? नेपाली सुरक्षाले गर्न सकेन।
नेपालीले सकेन।
भनेपछि हामी कहाँ छौँ क्या? अनि आज जेनजी आन्दोलन गर्ने नौजवान, आज एआई र टेक्नोलोजीमा दखल मास्टर डिग्री गरेको नौजवान युवा यो कुरा गम्भीर ढङ्गले सोच्दैन भने यो देश बनाउँछ त?
बनाउँछ,
युवाले बनाउँछ?
बनाउँछ भने सम्भव छैन, आशा छैन।
मलाई त आशा लाग्दैन नि त, म पत्याउँदिनँ क्या। यो सबै कुरा समीक्षा नगरिकन मेरो देश कहाँ छ, मेरो देशको धरातल कहाँ छ, मेरो देशमा यो सबै परिस्थिति कसले बनाइराखेको छ, यो अवस्था निर्माण गर्नेमा को लागिराखेको छ, यो कुरा बुझेन भने त्यो युवाले यो देशको नेतृत्व कसरी गर्छ?
हजुर।
भनेपछि म चाहिँ आज 56 57 वर्ष लाग्ने समय आयो मेरो।
लाग्छ।
मैले दलाई लामाले नेपाल सरकारलाई समर्थन बधाई दिएको थाहा छैन, थाहा छैन मलाई।
अहिलेसम्म थाहा छैन।
मैले त्यो खालको इतिहास हिस्टोरी कहीँ पढ्न पाएको पनि छैन।
हजुर।
म अलिअलि पोलिटिकल विषयमा म अध्ययन पनि गर्छु, तर त्यो विषय मेरो नोटिसमा छैन।
छैन।
तर त्यो आउँछ। अनि आन्दोलनकारी यो प्रयोगमा गएका मान्छेहरू के भन्छन्? फ्री तिब्बतको कुरा गर्छ, फ्री तिब्बतले लगानी गरेछ भन्छ।
लगायत भन्छ।
अब भोलि नेपालबाट फ्री तिब्बतको मुभमेन्टै उठ्ने हो भने हाम्रो उत्तरको छिमेकीले के सोच्ला? भनेको चीनलाई टुक्र्याउनु पर्छ भन्ने आन्दोलन नेपालबाट भयो भने अनि हाम्रो उत्तरी मित्र राष्ट्रले बाँसुरी बजाइदिन्छ, नेपालमा आएर
आन्दोलन मित्र राष्ट्रले बाँसुरी बजाएर बस्दैन
बाँसुरी बजाइदिन्छ भने उसको सुरक्षामाथि खतरा भएपछि
भएपछि
युक्रेनबाट सुरक्षा खतरा भएपछि रुसले युक्रेनमाथि के गर्यो? हामीमाथि उत्तरले त्यही गर्छ।
गर्न सक्छ।
त्यो दिन मलाई अहिले तस्बिरमा आउँछ क्या, होइन? भनेपछि अब हामी एक चीन नीतिबाट भाग्ने भनेको त्यो के हो भन्दा अब एसपिपी भनेर कुरो त सुन्नु भएको छ नि, अनि इन्डो पेसिफिक रणनीति अन्तर्गत आउने होला एसपिपी भनेको।
सुन्नुभएको छ।
त्यसको उद्देश्य भनेको त नेपालमा अमेरिकी बेस क्याम्प बस्ने भनेको दक्षिण एसियालाई कमान्ड गर्ने।
बस्ने हो
अनि त्यतिखेर त भारत पनि हालत खराब होला।
खोलाबाट।
हामी नेपाल असुरक्षा भयो भने भारत 23वटा देश हुन्छ भारत। यो पनि भन्दै मैले ल, होइन, नेपाल सकिने दिन आउँदा भारत 23वटा देश हुन्छ क्या, नभए पनि 9वटा कन्फर्म।
सही प्राण 10 देशै हो त्यसो भए।
ल भारतको थिङ्क ट्याङ्क मलाई भेट्न आए पनि हुन्छ, कसरी म भनिदिन्छु, नभए बुझेकै होला। त्यसकारण भारतले पनि नेपाललाई यो चाहिँ अस्थिर ढङ्गको बनाउने खेती बन्द गरोस् क्या, बन्द गर्नुपर्छ। भारत आफू सुरक्षित हुन पनि नेपाललाई बलियो बनाउनुपर्छ।
बनाउनु पर्यो,
बलियो छिमेकी भएन ऊ बलियो हुन्छ होइन।
बलियो हुने हो।
भारतले हामीलाई हाम्रा सिमानाहरूमा दुःख नदिने होइन, हाम्रो स्वाभिमान र सार्वभौमिकतामा हस्तक्षेप नगरी भारतले इमानपूर्वक भने हुन्छ नि, तपाईँहरूको यो स्रोत हामी पनि प्रयोग गर्छौँ, हामीलाई पनि स्पेस दिनुहोस्, तपाईँहरूका निमित्त हामी यो कुरा सहयोग गर्छौँ, पारस्परिक हितमा जाउँ न।
अवश्य गर्छौँ, दिनुहोस्, गर्छौँ,
हाम्रो त थोरै थोरै नमिल्ने मात्रै हो, भाषा मिल्छ, हाम्रो सभ्यता संस्कृति मिल्छ, अनि आँगनको छिमेकी त भारतै हो नि।
मिल्छ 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 हो
अनि त्यो चाहिँ ड्रागन जस्तो भएर हामीमाथि आक्रमण गर्ने, अनि उसको समर्थन नेपाली जनताले कसरी गर्न सक्छ?
वाह गर्ने गर्नु पर्ने।
अनि नेपाली जनता त भारत विरुद्ध पनि लाग्न सक्छ भोलि।
भोलि गएर
अनि नेपाली जनताको चाहिँ छाला काट्ने गरी नेपाल राष्ट्र चाहिँ छेदविच्छेद हुने गरी भारतले भूमिका खेल्छ भने अनि नेपाली जनताले भारतलाई माया गर्छ भने गर्दैन नि त।
गर्दैन, ठुलो हेर्दा बस्दैन।
त्यसकारण भारत मेरा लागि छ है, मेरो देशको सुरक्षामा आपत आइपऱ्यो भने हाम्रो छिमेकी राष्ट्र भारत पनि छ, हामीलाई सहयोग गर्छ भन्ने अनुभूति नेपाली जनतालाई हुनु पर्यो नि। मौका परिसक्दा मेरो घर पनि बिहार पुर्याउँछ भन्ने चाहिँ व्यवहार देखाउँछ होइन।
व्यवहार गर्ने देखाउँछ।
अनि हार्दिकतापूर्वक उसले गर्न सक्छ नि त। हामीलाई हरेक ठाउँमा चाहिँ त्यो मारेको चाहिँ बुवासोलाई भाला रोपे जस्तो नेपालीलाई पाइलै पछि भारतले भाला रोप्नुपर्ने किन क्या? अनि नेपालीहरू विक्षिप्त भए भने त विदेशीले खेल्छ, नेपाली पनि बिक्री भइदिन्छन्, यहाँ अझ ठुलो भोकमारी लाग्छ, अनि विदेशीले पैसा दिन्छ भने यिनै घुसपैठ हुन्छन्।
खेल्छ, भोकमारी लाग्छ।
यो खतरा छ क्या, भोलि हुन्छ। तपाईँ बाँच्नका निमित्त जे पनि गर्छ मान्छेले क्या, त्यो परिस्थिति आएपछि।
अब मैले अन्तिममा पनि
त्यसकारण यो विषयमा भारत सरकार पनि संवेदनशील भएर नेपालको यो परिस्थितिलाई सहयोग गर्नुपर्छ र चाहिँ उत्तरको छिमेकीले पनि यो अप्ठ्यारोलाई हल गर्न उसले पनि आफ्नो ढङ्गको सहयोग गर्नुपर्छ।
गर्नु पर्यो।
किनभने नेपालमा चाहिँ उत्तरी छिमेकीका शत्रु राष्ट्रहरू प्रवेश गर्ने भनेको त उसको पनि टेन्सन हो नि त। त्यसकारण यो अन्तर्राष्ट्रिय विषय पनि छ होइन। मुख्य गरी त अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति सङ्घर्षको खेलले नेपालमा अहिलेको वितण्डता मचिएको हो। ल इन्डिङमा भन्ने तपाईँलाई यो वितण्डता मच्याउने कारक तत्त्व नै त्यहाँभित्र छ। जेनजी चाहिँ भोटेको दुखी तिर्की मात्रै हो, एका र बादशाह अरू नै छ।
अन्तिम जाँदै अबको यो नेपाललाई निकास दिनको लागि कस्तो तरिकाले अगाडि बढ्न ठिक होला? अबको यो सरकारले कसरी अगाडि बढ्न ठिक होला? अबको यो यहाँले अघि पनि भनिसक्नु भएको छ, यी नेताहरूलाई, यी पुराना दलहरूलाई पनि समेटेर लाने कुरोहरू। अब यो सरकारले जुन भने जस्तो चुनाव गराउन सकेन भनेदेखि, जेनजीहरूको माग पुरा गर्न सकेन भनेदेखि के होला र यसमा के पुराना दलहरूको भूमिका कस्तो रहनु पर्ला?
होइन, यो सरकारले कस्तो विदेश नीति कार्यान्वयन गर्छ बाँकी कुरा सबै त्यसमा भर पर्छ। यो सरकारले अपनाउने विदेश नीति र राष्ट्रको आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने र नेपालको विश्वको मानचित्रमा आफ्नो अन्तर्राष्ट्रिय सुरक्षा नीति कस्तो अपनाउँछ होइन, नेपालले निभाउने भूमिका विदेश नीति कस्तो हुन्छ, त्यसले धेरै ठुलो अर्थ राख्छ।
हजुर, कस्तो हुन्छ राख्छ।
अब यो पश्चिमतिर ढल्किने दिशातिर पश्चिम ओरिएन्टेड काम गर्यो भने भारत पनि रिसाउँछ, उत्तर पनि रिसाउँछ, परिस्थिति काबु बाहिर हुन्छ।
त्यसो भए 10 नसुन बेर लाउँदै
होइन, काबु बाहिर हुन्छ।
त्यही नै हो,
होइन, मान्छे अहिले बोल्नै डराएका छन्, मैले फ्याक्ट भन्ने क्या। तपाईँ इन्टरनेसनल भूराजनीतिको विषय विज्ञलाई गएर सोध्नु न, यही नै हो निष्कर्ष।
यही नै हो।
उसले घुमाएर भन्ला, जिब्रो चपाएर भन्ला, तर फ्याक्ट कुरा त्रिकोणात्मक भूराजनीतिको शक्ति सङ्घर्षको गेम अन्तर्गतको घटना हो अहिलेको।
चपाएर बोल्ला दृष्टिकोणले। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।